यहाँ काट्यो भने चाहिँ मैले
उसलाई त यतै उयो दिँदा हुने नि।
खसी पकाउन आँटेको?
होइन, भेजलाई चाहिँ, तर अब एकजनाको लागि के पकाइरहनु र?
फर्सी।
कोदोको सेलरोटी अब
अर्को वेबसाइट पनि चल्छ होला हौ।
अनुहार त माथि छ, सेलरोटी पाउँदैन भयो। भयो ल, छोडिदियो। कस्तो मिठो बास्ना आइरहेछ हाम्रो कोदोको रोटी है, यसो कोदोको रोटी कस्तो राम्रो, हाम्रो अचार कस्तो मिठो भएछ है कोदोको रोटी। हामी चाहिँ हाम्रोमा कोदोको रोटी अरूलाई सँगै हाम्रो रवि अर्ग्यानिकमा हामी पनि खान्छौँ सबैजना बसेर। हाम्रो यहाँ सेलिब्रेसन भइरहेछ माघे सङ्क्रान्तिको। सबैजनालाई धेरै धेरै शुभकामना, हाम्रो ग्राहकवर्गदेखि लिएर हाम्रो परिवार, फ्यामिली, सानो फ्यामिली, तर यहाँ छुट्नु भएको छ तिन चारजना आज 1 गते। गुलियो ठिक्कको भएछ।
ओइल पनि छैन, यस्तो भयो भने त।
ल, माघे सङ्क्रान्तिको बारेमा के भन्न चाहनुहुन्छ सर? तपाईँको आमा किचनमा काम गरेर हो यस्तो?
अघि किचनमा जाँदैन नि त।
खानामै बिजी, केही नभन्नु नि?
केही भन्दैन म त।
यता हाम्रो
ल, सबैजनालाई माघे सङ्क्रान्तिको सबैजना शुभकामना। अरू त सबै ठिकै छ।
अनि रवि अर्ग्यानिकमा खानु आउनु, मैले बनाउँछु भनौँ।
रवि अर्ग्यानिक।
आस्था, इच्छा,
ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई, आउनु होला रवि अर्ग्यानिकमा यस्तो मिठो मिठो रोटी खानु।
खानुको लागि होइन। ल, ओके। हाम्रो चाहिँ अब यो हाम्रो मङ्गोलियन संस्कृति, कल्चर, अब प्रकृति पूजकहरूले चाहिँ यो यस्तो टिका लगाउँछ माघे सङ्क्रान्तिमा, त्यही भएर हाम्रो चाहिँ यो चाहिँ विशेष हो। अनि त्यहाँबाट चाहिँ यस्तो चन्दन लगाएको छौँ हामीले। अनि अब यसरी खाँदैछौँ है। ह्याप्पी माघे सङ्क्रान्ति सम्पूर्ण मेरो भ्युवर्सहरूलाई, आफन्तजन, प्रियजन, मित्रजनहरूलाई। अनि हामी चाहिँ यहाँ दाजुकोमा, दाजुले खाना खानु बोलाउनु भएर।
माघे सङ्क्रान्ति केही छैन खाने।
होइन, तरुल छ त भित्र यस्तो खतरा।
तरुल चाहिँ बाहिर निकाल्नु
भात पनि खतरा खालको छ हाम्रो, सुनको र चाँदीको। अनि दाजुले खाना खानु बोलाएर हामी चाहिँ आएको छौँ दुईजना खाना खानुको लागि। याना चाहिँ तल दिपेश देवाकोमा छ याना चाहिँ, त्यही भएर चाहिँ उसको चाहिँ एकदम धेरै उसलाई मिस गरिरहेको छु मैले। यता बुनुहरू पनि छ, अनि हाम्रो तरुलहरू अघि खाइसकेर। हजुर, हजुर, भन्नुहोस्, के भन्नु त? तात्तिएको त, भयो, भयो, दाजुले भन्नुहुँदैछ। हजुर, बाई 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 गरिदिनु। ल, हाम्रो सङ्क्रान्ति चाहिँ यस्तै भयो है गाइस।
सङ्क्रान्ति खतम भयो। खिच्ने हो त अघि, अब अलिक मजाले।
खाने एउटा भातको खाने।
एउटा मलाई।
ए, माम।
खोइ, आमामामा, खेर गएछु म।
दाजु माम चोखै छ।
माम चोखेर खानु, यो चाहिँ खानु।
होस्, आफ्नो आफ्नो खाने। अहँ, म त म त यो खाइसक्छु, आफ्नो आफ्नो खाने।
यहाँ चोली छ क्या? खोर्सानी त कस्तो मिल्दो भएको।
खोर्सानी त तलबाट लिएर आउनु पर्थ्यो नि त। खोर्सानी त कहाँ यहाँ?
एन्डिङमा छ।
ल, एन्डिङै टक्कै ताईको खोर्सानी।
त्यो भिनेगर सिनेगर केही नलाउनु क्या त्यो अहिले?
त्यस्तै गरेर।
मात्रै नुन लाउनु भइहाल्छ।
अब चाहिँ तातो दाल भएछ नि त अब त। ल, अब माघे सङ्क्रान्तिको शुभकामनासँगै हामीले चाहिँ भात खायौँ ल। ल, thank you. त्यसो भन्दै एउटा टिकटकमा खान्छ क्या एउटा केटीले, केटी भन्दा पनि गाउँको दिदीले, कम्तै भ्युज जाँदैन हौ, आम्मामामामा।
के अरे भ्युज?
भ्युज क्या, यति धेरै जान्छ।
ल भन्छन्।
फेरि झन् फेरि।
साग थिएन, तल थियो नि साग, के भएर पनि नलगाएको।
मैले साग नलागेको, मैले उठो लगाएको।
ए।
के अरे?
प्याजको पत्ता।
मासु ह्या ह्या।
हामी त लजाउँदैनौँ। भयो भयो ल नानी, मलाई त सबै पुग्यो ल नानी।
अलिकति अलिकति खानु।
म खान्थिनँ नि सुँगुरको खानु ल।
सुँगुरको खाँदिनँ म।
कुखुराको।
कुखुराको खानु न अलिकति।
कुखुराको चाहिँ किन ल्याउनु भएको?
बेला सँग पारेर पहिला मासु नआउनु, अहिले लामासँग गएर चाहिँ बारेको अरे।
ए। ए।
बुढालाई बुढाको उलमा धोका हुन्छ।
भनेर।
त्यसले धोका नसोकाए त चल्दैन भनेर खान्छु।
खायो नि।
त्यो त कुखुराले। सानो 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 ठिकै ठिकै छ नि।
अँ, यो सुँगुर यहीँको हो?
सुँगुरको नि त माथि पेडीमारीको।
अँ, राम्रो छ त।
अहिले तिमीले दिएको अस्ति बाँकी छ नि, डिफ्रिजमा छ।
खोर्सानी लिएर आउनुपर्छ नि।
खाना के गर्छु?
म त खान सक्दिनँ है।
अप्ठ्यारो भयो।
भयो, पलेटी कसेर खाएपछि ससुरालीमा। मेरो चाहिँ यता र उति भइरहेको छ कि अहिले चाहिँ फेरि यहाँ म दिदीकोमा, दाजु दिविस दाजु र गीता नानाकोमा आएको छु। अनि यस्तो राम्रो दिदीले चाहिँ पोल्नु भएको माघे सक्रान्तिको सेलरोटी है, यस्तो राम्रो पकाउनु भएको छ। अनि खाना बोलाउनु भएर म चाहिँ आएको पाहुना खाँदा खाँदा आज चाहिँ यहाँ ल्या आयो, कस्तो राम्रो सेल रोटी छ।
अहिले डाक्टर साहब हामीले सुन्नुहोस्, कतिचोटि डाक्टर साहब हेर त।
के को चप नाना? जराको चप।
लोन लिन सक्छ नि त।
टिमुर लाउनु भएको हो?
सन्तोषले गर्ने छ कि मसँग।
पहाडी आलु। हाम्रो सरहरू यहाँ सपिङ गर्न आउनु भएको छ, धेरै धेरै धन्यवाद।
ल ठिक छ बहिनी, तपाईँको यो सबै यहाँ अर्ग्यानिकहरू पाउँदो रहेछ।
हजुर हजुर
हाम्रो अब तपाईँको फेरि यो दोकानहरू थाहा थिएन, अब फेरि आउँदाखेरि चाहिँ तपाईँको यो हाम्रो चिया होइन, अनि यो तपाईँको मह है, अनि
हजुर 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 मह
अर्ग्यानिक मोमो।
यो तपाईँको गाईको घिउहरू लिएका छौँ है।
पनि लानु भएको छ, पिठोहरू लानु भएको छ।
अति नै खुसी लाग्यो हामीलाई। यस्तै अर्ग्यानिक चाहिँ खानुपर्छ, अलिकति दीर्घ जीवनको लागि पनि यो खानुपर्छ, ठिक होला कि जस्तो लाग्छ मलाई।
हजुर, स्वास्थ्यवर्धक खानेकुरा खाएर है, हेल्दी खानेकुरा खाएर तपाईँहरू पनि एकदम हेल्दी हुनुहुन्छ। अनि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
ल ठिक छ बहिनी, तपाईँलाई बधाई छ हामीलाई यो सबै चिज खुवाउनु भएकोमा।
हजुर हजुर, ल हस्, thank you. हजुर, के भन्न चाहनुहुन्छ?
हस् हस् हस्।
ठिकै छ, उहाँले भनिहाल्नु भयो। खास गरी अर्ग्यानिक अहिलेको टाइममा इम्पोर्टेन्ट छ।
हजुर हजुर
अब नेपाल सरकारले फुड डिपार्टमेन्ट छैन हाम्रोमा होइन, टेस्ट कसैले गर्दैन, ट्रस्टको भरमा। एनिवे अर्ग्यानिक पसल नेपालमा पाउँदैन, प्रायः दुर्लभ छ। काठमाडौँमा एउटा देखेको थिएँ मैले होइन, यहाँ दमकमा भेटायौँ।
काम पनि तपाईँको ठिकै ठिकै रहेछ, तपाईँको यहाँ हामीले एकदमै
यो चाहिँ हामी खोज्दै खोज्दै आएको। तपाईँलाई thank you कि तपाईँले कमसेकम एउटा अर्ग्यानिक स्टोरको प्रोभाइड गर्नुभएको रहेछ होइन। यो one of the best place. र हामी जस्तो अब अघि उहाँले भने जस्तो हेल्थी पनि हुनु पऱ्यो होइन, खानुको लागि।
हजुर हजुर
अरू जीवनमा स्वास्थ्यभन्दा ठुलो केही होइन।
हजुर हो।
त्यसको लागि चाहिँ अब यो चिजहरू तपाईँले जो प्रोभाइड गर्नुभएको छ एकदम राम्रो। अझ तपाईँले यहाँ बनाना पनि राख्नु होला, भेजिटेबल पनि राखिदिएर झन् राम्रो, Organic vegetable पनि खोजिरहेको हुन्छ होइन।
हस् thank you, हस् thank you. ए हजुर, भेजिटेबलहरू पनि आउँछ यहाँ अहिले चाहिँ अब सिधिरहेको छ अलिक, आउँछ आउनु चाहिँ एकदम।
हजुर, एकदम राम्रो भेजिटेबल राख्नुहोस्, किनभने अब यो अर्ग्यानिक अब फुड डिपार्टमेन्ट नभएको कारणबाट थाहा हुँदैन नि त, बजारमा सब विषादी छ।
हजुर हजुर हो, हजुर हो।
त्यसको लागि तपाईँलाई thank you र अगाडि प्रोभाइड गर्नु होला, हामीलाई सेवा सुविधा दिनुभयो।
हस् thank you, धन्यवाद।
हस्, तपाईँलाई पनि Thank you अनि हामीलाई पनि thank you है।
हस् thank you. Okay, finally आजको दिन चाहिँ हाम्रो बितिसकेको छ, अब रात परिसकेको छ होइन। अनि सो आज माघे सक्रान्ति चाहिँ एकदम रमाइलो भयो मेरो चाहिँ। मलाई चाहिँ खासै सन्चो पनि छैन, मेरो फेस हेर्दा पनि थाहा हुन्छ, तर पनि लाइक आज यताउता यताउता पाहुना प्लस पसल गर्दा गर्दै मेरो दिन बित्यो। आज सुते पनि एकछिन होइन। सो सबैजनालाई वान सेकेन्ड ह्याप्पी मकर सङ्क्रान्ति, धेरैभन्दा धेरै शुभकामना। देश विदेशमा छरिएर रहनुभएका हाम्रो आमा बुवा दाजुभाइ दिदीबहिनी आफन्तजन प्रियजन मित्रजन हाम्रो ग्राहक महानुभावहरू सम्पूर्णमा सुस्वास्थ्य दीर्घायुको कामनासँगै माघे सङ्क्रान्तिको फेरि पनि धेरैभन्दा धेरै शुभकामना व्यक्त गर्दै आजको भिडियो तपाईँले हेर्नुभयो कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया पनि दिन नभुल्नुहोला भन्दै हाम्रो अर्ग्यानिक यस्तो राम्रो हनी चाहिँ जोग्दैछ हाम्रो बहिनीले र हाम्रो चाहिँ यस्तो काम भइरहेछ। अब अहिले चाहिँ म अर्ग्यानिक पसलमा छु र हाम्रो यो सामानहरू चाहियो भने चाहिँ हजुरहरूलाई हामीले सिपिङ पनि गरिदिन्छौँ, अल ओभर नेपाल कुरियर पनि हुन्छ है, प्लस बाहिर पनि हुन्छ ल। Thank you for watching my video. Bye bye, love you all.